2014 को आम जनताले जे सोचेको थियो 2019मा त्यो सोचाइमा आकाश पतालको फरक छ।
एसकेएम पार्टी नै किन भन्ने जुन चाहिँ प्रश्न छ,
यो 25 वर्ष शासन साँच्चै सिक्किमे जनताको लागि घातक सिद्ध भएको छ। सदाम स्कुल 8-9 वर्षदेखि स्कुलको बिल्डिङ लथालिङ्ग छ, कुखुराको खोर जस्तोमा चाहिँ नानीहरू धेरै वर्ष पढ्नु परेको स्थितिहरू।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई नक्सिक्किममा स्वागत छ। र आज हामी मल्ली निर्वाचन क्षेत्र अन्तर्गत सदाम सुन्तलेमा छौँ र आज सदाम मल्ली निर्वाचन क्षेत्रका एसकेएम उम्मेदवार तिलक बस्नेत हामी माझ हुनुहुन्छ र उहाँबाट हामी जान्नेछौँ कि यसपटकको चुनावमा उहाँले के कस्तो मुद्दाहरू लिएर आउनुभएको छ, उहाँको के कस्तो भिजनहरू रहेको छ अगाडि, र यो जम्मै कुरा हामी उहाँबाट जान्नेछौँ। र सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
र विशेष गरेर तपाईँले यसपटकको चुनावमा मल्ली निर्वाचन क्षेत्रबाट एसकेएम पार्टीको नेतृत्वमा तपाईँ खडा हुनुभएको छ र विशेष गरेर तपाईँले यो क्षेत्रको लागि शैक्षिक क्षेत्रमा के कस्तो तपाईँले भिजनहरू लिएर आउनुभएको छ र यो क्षेत्रको शैक्षिक अवस्था तपाईँले कस्तो देख्नुभएको छ?
धन्यवाद। सर्वप्रथम त म एसकेएम पार्टी प्रेसिडेन्ट जुन विश्वासले मलाई मल्ली निर्वाचन क्षेत्रको क्यान्डिडेटमा चयन गरिदिनु भयो उहाँलाई विशेष धन्यवाद दिँदै र विशेष मल्ली निर्वाचन क्षेत्रमा 25 वर्षमा शिक्षाको जुन स्थिति छ, जुन गुणस्तरीय एउटा शिक्षा हुनुपर्ने त्यो लथालिङ्ग अवस्थामा छ। हेर्नुहोस्, यति लथालिङ्ग छ, आधीभन्दा बेसी चाहिँ एडक गुरुबाउहरू राखिएको छ, जुन गुरुबाउहरूको चाहिँ आफ्नै भविष्य सुरक्षित छैन। सरकारले नानीहरूको भविष्य, विद्यार्थीहरूको भविष्य सुरक्षित गर भनेर राखिएको छ है। र त्यस्तो छ। र इन्फ्रास्ट्रक्चरलाई हेर्ने हो भने इन्फ्रास्ट्रक्चर सदाम स्कुल तपाईँको 100 वर्ष नागेको एउटा ऐतिहासिक एउटा स्कुल 8-9 वर्षदेखि स्कुलको बिल्डिङ लथालिङ्ग छ, कुखुराको खोर जस्तोमा चाहिँ नानीहरू धेरै वर्ष पढ्नु परेको स्थितिहरू थियो। र त्यसले गर्दाखेरि त्यस्तै यहाँ अप्पर सुन्तलेको कुरा, तल मङ्गरजुङ स्कुलको कुरा, स्कुलहरू हेर्नुहोस्, तपाईँको इन्फ्रास्ट्रक्चर कम्प्लिट तपाईँको लथालिङ्ग छ। विद्यार्थीहरू तपाईँको बाख्राको खोर जस्तोमा नानीहरू पढेको स्थिति छ, त्यस्तो स्थितिहरू छ। र अल ओभर तपाईँको क्षेत्रमै हेऱ्यौँ भने पनि तपाईँको विशेष शिक्षा जस्तो क्षेत्रमा सरकारले कुनै पनि सही पहल नगरेको चाहिँ मैले महसुस गरेको छु। र हाम्रो सरकार आइसकेपछि विशेष हामी शिक्षालाई पहिलो ग्राह्यता दिएर हामी काम गर्छौँ।
हजुर, र विशेष गरेर यो तपाईँहरूको क्षेत्रमा शिक्षालाई छोडेर अब सामाजिक कुरा गर्नु पऱ्यो भने जस्तै सडक, अझ बिजुलीको भयो, पानीको अवस्थाहरू के कस्तो देख्नु भएको छ र तपाईँले सरकारमा आएपछि के कस्तो गर्ने सोच्नु भएको छ?
विशेष सडकको स्थितिलाई हेर्ने हो भने त सडक र बगरमा केही अन्तर छैन है। हुँदा छाँदैको सडकहरू भत्काएर ढुट्टो बनाएको छ, जो तपाईँ पनि यही गाउँको बासिन्दा हुनुहुन्छ है। तपाईँको भत्काउने सरकारमा भत्काउने पैसा मात्रै थियो भन्ने कुरा सुनिन्छ, बनाउने थिएन। यो भोटको माहौल अगाडि हतार हतार रातारात गरेर तपाईँको जनतालाई गुमराह गर्नका लागि यो सडकहरू भत्काइएको छ है। तपाईँको 1 घन्टामा पुगिने जग्गामा 3 घन्टा लाग्दैछ है। र यस्तो लथालिङ्ग स्थिति छ। कुनै पनि सडक, मल्ली निर्वाचन क्षेत्रको सडकहरू होस्, शिक्षा होस्, यो 25 वर्ष सरकार कम्प्लिट फेलियर छ। हेर्नुहोस्।
हजुर, र स्वास्थ्यको क्षेत्रमा कुरा गर्नु पऱ्यो भने के भन्नुहुन्छ?
स्वास्थ्यको क्षेत्रमा त तपाईँहरूले पनि आन्दोलन गर्नुभएको हो है, त्यो मैले भनिरहनु परेन है। क्युबाको जस्तो हेल्थ क्युबाको जस्तो तपाईँको हेल्थ म डेभलप गर्छु भनेको थियो है। तर यहाँ क्युबा त होइन है। तपाईँको आजभन्दाखेरि 50 वर्ष अगाडि सिक्किमको हेल्थ बरु राम्रो थियो होला। आज तपाईँको हेल्थको स्थिति नाजुक छ। हेर्नुहोस्, एउटा बिमारी हुँदाखेरि घरको परिवारले सिक्किमको हस्पिटल होइन, डाइरेक्टली सिलगढीको हस्पिटल सम्झिने परिस्थितिहरू छ।
हजुर, क्षेत्रकै कुरा, क्षेत्रमै सम्बन्धित रहेर कुरा गर्नु पऱ्यो भने स्वास्थ्यको बारेमा पनि।
स्वास्थ्यमा अब तपाईँको एक दुईवटा ट्याब्लेट पाइन्छ होला माथि तारेबेर डाँडामा एउटा पिएचसी छ है, त्यहाँ धाउनु भन्दाखेरि बरु यता कालिम्पोङ सिलगढीतिर जानु नै राम्रो, त्यस्तो स्थिति छ। कुनै पनि आस्था छैन। हेर्नुहोस्, जति पनि यहाँको हेल्थ सेन्टरहरू छ, आम जनताको त्यो हेल्थ सेन्टरसम्म आस्था छैन है। र त्यसले गर्दाखेरि हेल्थ सेन्टर हेल्थहरू पनि लथालिङ्ग स्थितिमा छ। हेर्नुहोस्।
हजुर, र विशेष गरेर तपाईँलाई प्रश्न गर्नुपर्दा 2014को चुनाव र यसपटकको चुनावमा तपाईँ के फरक पाउनुहुन्छ?
2014को चुनावमा जनताले यो हिसाबले परिवर्तनको सोच बनाएको थिएन है। 2014को आम जनताले जे सोचेको थियो 2019मा त्यो सोचाइमा आकाश पतालको फरक छ। हेर्नुहोस्, अहिले आम जनता, हरेक तक्ताका जनताहरू, विद्यार्थीदेखि लिएर है, साधारण जनतादेखि लिएर मध्यम वर्गका जनतादेखि लिएर शिक्षितदेखि लिएर इन्टेलेक्चुअलसम्म सबै तक्ताका मान्छेहरू अब परिवर्तन हुनुपर्छ भन्ने सोचमा छन्। किन भन्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि यो लामो शासन भनेको प्रजातन्त्रको लागि घात हुन्छ। हेर्नुहोस्, किनभने मैले हिजो मात्रै एउटा किताब पढ्दै थिएँ, ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने। त्यो किताबमा मोहम्मद सुहार्तोले तपाईँको 38 वर्ष शासन गरेको रहेछ इन्डोनेसियामा, 50 बिलियनभन्दा बेसी अमेरिकन डलर लुटेर तपाईँको अमेरिकामा जीवन बिताएको रहेछ। त्यस्तै प्रकारले फिलिपिन्सदेखि लिएर जति पनि यो साउथ इस्ट एसियामा तपाईँको 15-20 जना कुख्यात भ्रष्टाचारीहरू तपाईँको लामो शासनको उपज थियो र त्यसले गर्दाखेरि सिक्किममा पनि यो लामो शासन जुन छ यो जनताको लागि घातक सिद्ध छ र अब परिवर्तन हुनुपर्छ। र आम सिक्किमे जनतालाई म तपाईँको यो भोइस अफ हजुर नक सिक्किमको माध्यमबाट आम सिक्किमे जनतालाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि एकपल्ट सिक्किमे जनताले एसकेएम पार्टी र पिएस गोलेको संस्थालाई सहयोग भोटको माध्यमबाट सहयोग गरेर परिवर्तनको नयाँ स्वाद, नयाँ परिस्थिति हेरुन् भन्ने आह्वान पनि गर्न चाहन्छु।
हजुर, र विशेष गरेर सिक्किममा यसपटक धेरै राजनैतिक दलहरू खडा भएका छन् है र यो चुनावी मैदानमा, र क्षेत्रीय दल साथै राष्ट्रिय दलहरू पनि छन् र विशेष गरेर परिवर्तनको पक्षमा एसकेएम पार्टी नै किन भन्ने जुन चाहिँ प्रश्न छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
एसकेएम पार्टी भनेको जनतासम्म दह्रो सम्बन्ध राखेको पार्टी हो र पार्टी जुन पिएस गोले एउटा सबल र एउटा सक्षम लिडर हुनुहुन्छ है, उहाँ एउटा क्रान्तिकारी साथै तपाईँको एक कस्तो भन्दाखेरि जुझारु नेता भएको कारणले गर्दाखेरि आम जनता उहाँप्रति आकर्षित छन् र अरू रिजनल पार्टीमा त्यस्ता सबल र सक्षम लिडरहरू मेरो नजरमा चाहिँ म देख्दिनँ। हेर्नुहोस्, र त्यसैले
हजुर, र यसपटकको जुन चाहिँ चुनावमा एसकेएम पार्टीको एमपी क्यान्डिडेट जो हुनुहुन्छ नयाँ अनुहार यसपालि दिनुभएको छ है, र उहाँले जित्ने तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
एकदमै म विश्वस्त छु। मेरो एकजना नजिकको साथी पनि हुनुहुन्छ है, उहाँलाई मैले केही दिन अगाडि मात्रै टिकट डिक्लेयर हुनुभन्दा केही दिन अगाडि मैले कल गरेको थिएँ। मैले तपाईँ मेरो शुभचिन्तक हुनुहुन्छ भनेर है, उहाँको एसकेएम पार्टीमा आउने जुन खबर सुने मलाई धेरै नै खुसी लाग्यो र मलाई विश्वस्त छु एउटा इन्द्रहाङ जस्तो एउटा एडुकेटेड, एउटा शिक्षित है, शिक्षित साथै अध्ययनशील एउटा युवा जुन हस्ती हुनुहुन्छ, आम सिक्किमे जनताले उहाँलाई भारी बहुमत दिएर जिताउनुहुन्छ भन्ने म विश्वस्त छु र आम सिक्किमे जनतालाई यो आह्वान पनि गर्न चाहन्छु है, एउटा युवाहरू जुन युवा हुनुहुन्छ त्यो युवाहरूलाई आम सिक्किमे जनताले एउटा शिक्षित र सबल सक्षम युवाहरूलाई सहयोग पुर्याइदिनुहोस् भन्ने म यहाँबाट अनुरोध पनि गर्छु। अनि विशेष मल्ली निर्वाचन क्षेत्रको जुन जनताहरू हुनुहुन्छ, म उहाँ मेरो माध्यमबाट मल्ली निर्वाचन क्षेत्रको जनतालाई के भन्न चाहनुहुन्छ भन्दाखेरि हामीहरूले एकदमै सुयोग्य एमपी क्यान्डिडेट पाएको छौँ र आम सिक्किमे मल्ली निर्वाचन क्षेत्रको जनताले इन्द्रहाङ सुब्बालाई आफ्नो बहुमूल्य मतदान दिएर विजय गराउनुहोस् भन्ने म आह्वान पनि गर्न चाहन्छु।
हजुर, त तपाईँलाई एउटा अन्तिम प्रश्न है, सिक्किमे समाजमा तृणमूल स्तरमा तपाईँले हेर्नुभयो भनेदेखि जनतामा चाहिँ प्रजातान्त्रिक चरित्र तपाईँ कतिको पाउनुहुन्छ?
यो 25 वर्ष शासन साँच्चै सिक्किमे जनताको लागि घातक सिद्ध भएको छ। हेर्नुहोस् है, यहाँ के भनिँदैछ भन्दाखेरि जहाँ विकास हुन्छ त्यहाँ भ्रष्टाचार हुँदैन भनेर भाषण गरेको सुनेको थिएँ मैले है। तर यदि विकास यदि भएको हो भने, विकास भएको भने चाहिँ अवसर चाहिँ फालाफाल देखिनुपर्ने हो। जस्तै युरोपियन वर्ल्डमा यहाँका आम नागरिकहरू, शिक्षित बेरोजगारहरू जान्छन्, किनभने त्यहाँ त्यो विकासशील देश हो, विकास सँगसँगै त्यहाँ अवसरहरू पनि छ। तर पावन कुमार चामलिङले गरेको विकास होइन यो, यो भ्रष्टाचार हो। किन भन्दाखेरि यहाँ अवसर देखिँदैन। हेर्नुहोस्, यदि साँच्चै विकास भएको थियो भने अवसरहरू फालाफाल हुन्थ्यो है। र तृणमूल स्तरमा तपाईँले राखेको प्रश्न प्रजातान्त्रिक सोचहरू है, प्रजातान्त्रिक सोचहरू पूर्ण रूपले यो 25 वर्ष शासनले चाहिँ दबाइएको छ। हेर्नुहोस्, बाध्यतावश एसटिएफको झन्डा लाएर बस्ने परिस्थितिको एसटिएफ पार्टीले सिर्जना गरेको छ। झन्डा एसटिएफको छ, किनभने डर छ। हेर्नुहोस्, आज पनि एसटिएफ पार्टीसँग आम जनता डराएर बसेको छन्। हेर्नुहोस् है, भन्नु मतलब प्रजातन्त्रमा है एउटा राजनीतिक पार्टीसम्म डराएर बस्नु भनेको चाहिँ तपाईँ आफै विचार गर्नुहोस् कस्तो प्रजातान्त्रिक माहौल छ यहाँनिर है। र त्यस्तो।
हजुर, र क्रान्तिलाई तपाईँले कसरी परिभाषित गर्नुहुन्छ?
क्रान्ति अब एकदमै इमान्दार पाराले गर्ने विषय हो है, जनताका लागि गरिने हो क्रान्ति भनेको, न कि त आफूलाई सोचेर क्रान्ति गरिँदैन। नितान्त क्रान्तिकारीहरू जनतासँग सम्बन्धित हुन्छ है, जनताको आवाज बनिनु पर्ने हुन्छ क्रान्तिकारीहरू है। म किन राजनीतिमा आएँ भन्दाखेरि एउटा विशेष कारण मैले के देखेँ भन्दाखेरि म धेरै वर्ष अस्ट्रेलियातिर थिएँ है, फर्केर आउँदाखेरि तपाईँको बडो अचम्म लाग्यो मलाई है। मेरो त्यहाँनिर बस्दाखेरि तपाईँको आधी घन्टा पनि फुर्सद हुँदैन थियो। जस्तो म सिक्किम यहाँ आएँ है, एसकेएम पार्टीमा जोडिँदाखेरि दर्जनौँ युथहरू हेर्नुहोस् है, दर्जनौँ युथहरूको हातमा काम छैन है, आरामले घुमिरहेको स्थितिहरू छ है। र त्यसले गर्दाखेरि बेरोजगार यति समस्याहरू छ, बेरोजगारको समस्याहरू छ, बेरोजगारीहरू छन्। र मलाई के लाग्यो भन्दाखेरि म अघि नै के भन्दै थिएँ भन्दाखेरि यो कन्सेप्चुअल एज भएकोले गर्दाखेरि है, विचार तपाईँको एउटा नलेज इकोनोमी भएकोले गर्दाखेरि मैले धेरै एक्सपिरियन्सहरू छ मेरोमा है। म आधाभन्दा बेसी देशमा बसेर घुमेर अनुभव गरेर आएको मान्छे हो। म सिक्किम एसेम्ब्लीमा यस्तो ब्युटिफुल कन्सेप्टहरू डेभलप गरिदिन्छु जुन कन्सेप्टले गर्दाखेरि चाहिँ आम सिक्किमे भाइ बहिनीहरू, युवा पिँढीहरूलाई चाहिँ फाइदा पुगोस्।
क्षेत्रका जनतालाई केही विशेष सन्देश?
क्षेत्रका जनताहरूले आज जुन ममाथि समर्थन र विश्वास दिलाइरहनु भएको छ है, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो के हुन्छ भन्दाखेरि म साँच्चै एउटा इमान्दार मान्छे हो, मैले भन्न मिल्छ है, मैले बैमान त्यस्तो काम गरेको छुइनँ। र क्षेत्रको जनतालाई पनि एउटा इमान्दार हस्तीलाई, इमान्दार व्यक्तिलाई चयन गर्नुहोस् है। र यदि इमान्दार व्यक्तिलाई चयन गर्नुभयो भने तपाईँहरूको आम जनताको भाग्य र भविष्य तपाईँको बनाउन सकिन्छ। हेर्नुहोस्।
हुन्छ, तपाईँलाई एकदमै धन्यवाद छ।
हुन्छ, हवस्, thank you very much.
र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तिलक बस्नेत, एसकेएम पार्टीका मल्ली निर्वाचन क्षेत्रका उम्मेदवार यसपटकका। र हामी यसरी नै तपाईँहरू माझ अन्य उम्मेदवारहरूलाई, अन्य पार्टीका विभिन्न पार्टीको उम्मेदवारहरूलाई लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। एनबी घिमिरे, क्यामेराम्यान मोहन छेत्रीको साथमा।